हाम्रो यहाँ कौशलजी हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको।
खुसी लागिरहेछ है, आफ्नै ठाउँमा है महोत्सव हुँदैछ। ल हामी चाहिँ अब बाँस लिन जाँदैछ है केटाहरू, कति दुई तिनजना केटाहरू चाहिँ अगाडि गएर बाँस काट्न गइसक्यो होइन। अब हामी पनि गएर त्यो काटेको बाँसलाई चाहिँ बोकेर ल्याएर कार्यक्रम स्थलसम्म चाहिँ हामीले गेट बनाउनु पर्ने छ है साथीहरू। ल एकदमै कस्तो लागिरहेछ तपाईँलाई यहाँ एकदमै मेला चल्दा चाहिँ है?
साह्रै रमाइलो लागेको छ मलाई त यो चार नमुना यो कार्यक्रम राखिदिनु भएकोमा दिपकजी। म त्यही भएर सिन्धुलीदेखि के अरे त्यो ओढ्ने ओछ्याउने बाइकमा बाँधेर घरमा थन्क्याएर यहाँ आएको।
हजुर हजुर, एकदम एकदम त्यही भएर एकदमै सभ्य भव्य होइन, एकदम रमाइलो सम्पन्न सफल गराउनु पर्यो।
अनि सबै भव्य यसलाई हामीले जे गरी पनि सफल गराएर हामी बिदाबारी हुँला भनेर आएको।
ल एकदम एकदम ल उहाँले नि एकदम राम्रो विचार हुनुहुन्छ।
हस् हस् हस्, धन्यवाद।
हेलो साथीहरू, welcome back to my new video. तपाईँहरू सम्पूर्णलाई एकदमै स्वागत छ मेरो new video new day new भिडियोमा एकदमै। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो चाहिँ यहाँ गोलन्जर 4 तिनकन्यामा चाहिँ जुनार महोत्सव लाग्दैछ साथीहरू। त्यसको लागि चाहिँ हामीले विशेष भोलिन्टियर भएर चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो त्यहाँ गेटहरू बनाउने, अस्थायी टोयलेटहरू बनाउनु पर्ने है कामहरू धेरै छ। अनि त्यसको लागि चाहिँ हामीले युवाहरू भएर सबै एकजुट भएर चाहिँ हामीले त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले गल लिइसकेको छु, हेर्नु होला यो गल छ, यो चाहिँ लिएर चाहिँ हामी त्यहाँ गेटहरू बनाउने, अस्थायी टोयलेटहरू बनाउनु पर्ने हुन्छ। र विशेष साथीहरू सम्पूर्ण यहाँ गाउँको युवाहरू साथीहरू चाहिँ त्यहाँ स्कुलमा जमघट भएर त्यहाँ भेला भएर होइन, अनि त्यहाँबाट चाहिँ हामी कुन कुन काम गर्ने होइन, कसरी काम गर्ने भनेर चाहिँ आज र भोलि चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ। र मङ्सिर 23 र 24, 25 3 दिनको लागि चाहिँ विशेष जुनार मेला चल्दैछ साथीहरू। तपाईँहरू पनि आउनु होला, एकदमै इन्जोय गर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी माथि रोडमा आइसकेका छौँ है साथीहरू। अहिले चाहिँ म घरभन्दा माथि बाटोमा आइसकेका छौँ। हामी चाहिँ स्कुलतर्फ जाँदैछौँ। साथीहरू टन्नै हुनुहुन्छ स्कुलमा होइन, सबैजना भेला हुँदैछ। चट्ट यतातिर देख्न सक्नुहुन्छ दामी दामी जुनार सुन्तलाहरू पनि छेउछेउमा मजा आएको छ है। एकदमै दामी घाम लागिरहेछ। अगाडि दाईहरू हिँड्दै हुनुहुन्छ। हामी सबैजना चाहिँ अब स्कुलतर्फ जाँदैछौँ साथीहरू। चट्ट गल काँधमा हालेर होइन, आज चाहिँ हामी चट्ट गेटहरू बनाउनु पर्ने हुन्छ है, सबै कामहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हामी हिँड्दैछौँ। त्यहाँ गएर अब के के काम गर्ने, कसो गर्ने होइन, सबै कुरा हामीले सबै व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ साथीहरू। ल आउनु होला, दामी छ है सिनहरू पनि एकदमै बबाल। वरिपरि सुन्तलै सुन्तला छ। यो बिचमा हिँड्ने बाटो हो होइन, गाडी हिँड्ने बाटो छ भने छेउछेउमा चाहिँ पुरै सुन्तलाहरू मजाको फलिरहेछ है। ल बबाल देखिरहेको छ एकदमै सिनहरू। तपाईँहरूले यहाँ आएर फोटोहरू खिच्न सक्नुहुन्छ, भिडियोहरू बनाउन सक्नुहुन्छ, अनि टिकटकहरू पनि बनाउन सक्नुहुन्छ। ल खतरा छ खतरा, दामी दामी। ल है साथीहरू, हामी चाहिँ अहिले माथि स्कुलमा आइसकेका छौँ होइन। अब गेटको लागि चाहिँ हामी बाँस लिन अगाडि जाँदैछौँ। साथीहरू हुनुहुन्छ पछाडि टक्क लाएर सबैजना है, उता पछाडि बस्नु भएको छ। हाम्रो यहाँ कौशलजी हुनुहुन्छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको।
खुसी लागिरहेछ है, आफ्नै ठाउँमा है महोत्सव हुँदैछ। ल हामी चाहिँ अब बाँस लिन जाँदैछ है केटाहरू। कति दुई तिनजना केटाहरू चाहिँ अगाडि गएर बाँस काट्न गइसक्यो होइन। अब हामी पनि गएर त्यो काटेको बाँसलाई चाहिँ बोकेर ल्याएर कार्यक्रम स्थलसम्म चाहिँ हामीले गेट बनाउनु पर्ने छ है साथीहरू। एकदमै भिड छ बाटो चाहिँ, यो बाटो हामीले ल्याउनु पर्ने हुन्छ बाँस चाहिँ एकदमै अप्ठ्यारो छ है बाँस ल्याउनलाई। बाँस चाहिँ काट्नुपर्छ ऊ त्यो पाखामा है, त्यो पाखामा होइन, त्यही पाखातिर छ बाँस चाहिँ होइन। चट्ट केटाहरू आउँदै हुनुहुन्छ ल बाँस बोक्नको लागि है, चट्ट लाएर। हाम्रो बुद्धजी हुनुहुन्छ, अनि यता हाम्रो कृष्णजी हुनुहुन्छ, आउनु होला।
हेलो हेलो, हामी चाहिँ बाँस काट्न है ल। अब महोत्सवमा चाहिँ आउनु पर्यो।
यो के चित्र होइन ल, चित्र। ल है ल केटाहरू, ल बबालपारामा हामी जाँदैछौँ है बाँस लिन। अब बाँस ल्याएर चाहिँ हामीले गेटहरू आज तयारी बनाएर चाहिँ बनाउनु पर्ने हुन्छ, स्टेजहरू सबै कुरो है। एकदमै केटाहरू जोरदार रूपमा खटिरहेको छ। यता बाँस बोक्नको लागि हिँड्दैछ सर्र लाएर। झ्याङमा आएर चाहिँ हामीले बाँस काट्दैछौँ। अब यो बाँस चाहिँ काटेर हामीले उता लानुपर्ने हुन्छ। साथीहरू टक्क बसिरहनु भएको छ है। यो चाहिँ हामीले काटिसकेको बाँस हो, अझै काट्ने क्रम छ, लगभग 9-10वटा बाँस चाहिन्छ भन्दैछ है। अनि हामीले चाहिँ यहाँ बाँस काट्दैछौँ। बाँसको झ्याङ चाहिँ यही हो होइन। हाम्रो यहाँबाट चाहिँ उता बोकेर उता छेउ नै छेउ लानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामी बाँस काट्दैछौँ एकदमै। अब बाँस काटेर चाहिँ हामीले यो बाँसलाई चाहिँ टुक्रा बनाएर चाहिँ कति बोक्न सक्छ होइन, त्यही हिसाबले चाहिँ हामीले लानुपर्ने हुन्छ है साथीहरू। चट्ट लाएर यता काट्दै हुनुहुन्छ यसको बाँस झ्याङमा। ल सर्र लाएर यता चाहिँ एउटा ढालिसकेको छ, अरूको पनि ढाल्ने क्रममा छ है। ल हाम्रो सुमन देख्नु भएको छ यो, ल ह्यान्डसम बोय छ है, ल बबाल छ यतातिर। ल सबैजना हाम्रो यङ यङ केटाहरू हुनुहुन्छ है। ल यता चाहिँ बाँस तान्दै है, ल बबाल रूपमा सबै यङ केटाहरू मात्र आएको छौँ हामी, किनकि बाँस बोक्नुपर्छ नि त।
बाँस बोक्न चाहिँ अलिक अप्ठ्यारो, अलिक गाह्रो हुन्छ, त्यस कारणले गर्दा हामी यङ केटाहरू आएको छौँ। अब बोकेर चाहिँ हामीले कार्यक्रम स्थलसम्म लगेर चाहिँ हामीले सबै गेट निर्माण गर्नुपर्ने हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। ल है साथीहरू, हामी चाहिँ गेटको लागि बाँस बोक्दैछौँ है। यो चाहिँ जुनार महोत्सवको लागि हामी मेन गेट बनाउनको लागि कार्यक्रम स्थलको लागि बाँस बोक्दैछौँ। यता अगाडि देख्न सक्नुहुन्छ, यता नि बाँस बोक्दैछ चट्ट लाएर। अब यो बाँस चाहिँ हामीले लगेर गेटहरू बनाउनु पर्दै हुन्छ है। हामी चाहिँ उकालोमा हिँड्दैछौँ, अलिकता स्वाँ स्वाँ भइरहेछ है। ल यता पछाडि चट्ट लाएर हामी चाहिँ बाँस गेटको लागि बोक्दैछौँ। एकदमै के गर्नु गाह्रो छ हो, गाह्रो छ। कार्यक्रम गरिसकेपछि होइन, यतिको त गर्नै परेको नि, यतिको नगरे त कार्यक्रमै नहुने भयो है। त्यही भएर एकदमै अप्ठ्यारो बाटो होइन, उकालो बाटो एकदमै गाह्रो छ हौ। ल हामी चाहिँ फाइनली रूपमा बाँस बोक्दैछौँ। केटाहरूले चाहिँ बाँस ल्याउँदैछ है। ल एकैवटा बाँस झ्याप्प लाएर गेटको लागि है। ल बबाल यति बाँस आइसकेको छ, अझै बाँस आउन बाँकी छ है। ल हामीले चाहिँ बाँस ल्याइसक्यौँ। अब चाहिँ एकदमै गेटको लागि तयारी गर्दैछौँ। सबैजना यहाँ भेला भइसक्नु भएको छ एकदमै कार्यक्रम सफल पार्नको निम्ति। ल चट्ट साथीहरू आइसक्नु भएको छ है। ल एकदमै ल आउनुभयो, कतिखेर आउनु भर्खर? ल हामी चाहिँ सबैजना कार्यक्रमको लागि चाहिँ तयारी गर्दैछौँ है।
प्लास्टिक बेरौँ अनि जुनार मजाले रहीँ रहीँ हाल्ने।
ल चट्ट यहाँ मिटिङ हुँदैछ।
डालै नभए त्यो ठुलो खालको धागो ल्याएर मालै उन्ने क्या, पुरै राउन्डिङ नै घुमाइदिने।
ल है हाम्रो चाहिँ यहाँ गेटको लागि चाहिँ भाटाहरू काट्दै हुनुहुन्छ है, सबै एकदमै तयारी अवस्थामा। अब अझै गेट बन्न चाहिँ बाँकी नै छ। यहाँ यतातिर चाहिँ भाटाहरू अनि बाँसहरू टुक्र्याउने कामहरू भइरहेको छ है यतातिर। यो चाहिँ हाम्रो गेटको लागि तयारी। यता अनुप सर हुनुहुन्छ अनि यतातिर यता सबैजना है, हामी यता भान्जो हुनुहुन्छ पुरै। ल हामी चाहिँ यहाँ गेटको लागि पुरै तयारी गर्दैछौँ। अनि यो चाहिँ हाम्रो गेटको खाल्टो पनि यसरी खनिँदैछ एकिन्द्र सरबाट है। ठिक छ नि एकिन्द्र सर? के हो बोली हरायो क्या हो?
भन न।
ल हाम्रो दिलबहादुर यहाँ हुनुहुन्छ चट्ट लाएर है।
म चाहिँ यो माटो निकाल्ने क्रममा चाहिँ एकदम खटिरहेको छु।
हो ए कति आउनुभयो तपाईँ?
म अहिले भयो लगभग 15-20 मिनट।
भइसक्यो है। ल ल मजाले निकाल्नु है माटो चाहिँ। ल एकदमै सबै भव्य बनाउनु पर्छ है। ल हाम्रो चाहिँ गेटको लागि तयारी हुँदैछ यतातिर। अनि हाम्रो यतातिर पनि हाम्रो यता बुद्ध सर हुनुहुन्छ, ए बुद्ध होइन अमरेश सुमन हो क्यारे है। यता सुरज, अनि यतातिर चाहिँ हाम्रो यहाँ माटो निकाल्दै हुनुहुन्छ कृष्ण सरले।
ल है ल माटो निकाल्दैछौँ म।
ल हाम्रो पुरै यो चाहिँ जुनार प्रवर्धन मेलाको लागि चाहिँ है एकदमै
यहाँ यो गेटमा जसले छिर्छ त्यो चाहिँ भाग्यमानी हुन्छ।
एकदम एकदम ल एकदमै गेट पनि बबाल बनाउन लाग्दैछ है। यो चाहिँ एकदमै ठुलो गेट रहनेछ है। यो चाहिँ मेन गेट हो। यो चाहिँ मेलाको लागि प्रवेशद्वार भन्दा नि फरक पर्दैन। ल बबाल रूपमा यहाँ चाहिँ एकदमै ढुङ्गा निकाल्दैछ, थोरै थोरै ढुङ्गाहरू पनि भेटेछ है। ल बबाल रूपमा ल सबैजना हुनुहुन्छ यतातिर चट्ट लाएर। ल ल धमाधम यस्तो छ है, यस्तो छ है। ल है ल साथीहरू सबैजना एकदमै दमदार रूपमा काम गर्दै हुनुहुन्छ, व्यस्त बिजी है। चट्ट लाएर यतातिर यतातिर, अनि बाँस चाहिँ यतातिर छ, सबै टुकारेर ठिक्क पार्दैछ है। अब चाहिँ लगभग गेट अन्तिम अन्तिम चरणमा। ल यतातिर हुनुहुन्छ मान्ने गर्ने यहाँ अङ्कलहरू हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ, ठुलोबाहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ है। ल यहाँ चाहिँ उहाँको माथिको अङ्कल। ल एकदमै कस्तो लागिरहेको छ तपाईँलाई यहाँ एकदमै मेला चल्दा चाहिँ है?
साह्रै रमाइलो लागेको छ मलाई त यो चार नमुना यो कार्यक्रममा राखिदिनु भएकोमा दिपकजी। म त्यही भएर सिन्धुलीदेखि के अरे त्यो ओढ्ने ओछ्याउने बाइकमा बाँधेर घरमा थन्क्याएर यहाँ आएको।
हजुर हजुर एकदम एकदम त्यही भएर एकदमै सभ्य भव्य होइन, एकदम रमाइलो सम्पन्न सफल गराउनु पर्यो।
सभ्य भव्य यसलाई हामीले जे गरी पनि सफल गराएर हामी बिदाबारी हुँला भनेर आएको।
ल एकदम एकदम ल उहाँले नि एकदम राम्रो विचार हुनुहुन्छ।
हस् हस् हस्, धन्यवाद।
ल सबैजना हाँसी खुसी है। ल बवाल छ, एकदमै रमाइलो छ साथीहरू, सबैजनाले एकदमै राम्रो सन्देश गइरहेको छ। अब तपाईँहरू पनि आउनु होला गोलन्जर चारमा चाहिँ एकदमै मेला चाहिँ बवाल नै चल्ने रहेको छ है। तपाईँहरू पनि आउनु होला, एकदमै जुनारको मिठो रसहरू होइन, एकदमै तेजिलो होइन, एकदमै भनौँ न ताजा जुनारहरू तपाईँहरूले लिन सक्नुहुन्छ यसमा मेला मार्फत होइन, तपाईँहरूले लान पनि सक्नुहुन्छ। एकदमै बवाल चल्नेछ, कलाकारहरू पनि आउनु हुनेछ है, तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला है। तयारी अवस्थामा गइसकेको छ है। यो चाहिँ चट्ट लाएर सल्लाहहरू साथीभाइहरूले सल्लाहहरू ल्याएर पनि चट्ट यहाँ सजाउँदै हुनुहुन्छ। हाम्रो दाजु हुनुहुन्छ यहाँ चट्ट लाएर। अनि यहाँ एकदमै फिनिसिङ आउँदैछ है। ल एकदमै भोलि पाहुनाहरूको लागि चाहिँ एकदमै स्वागतको लागि चाहिँ एकदम फिनिस हुँदैछ, एकदमै बवाल छ है। ल यो चाहिँ एकदमै गाउँको एकदमै अर्ग्यानिक सल्लाह हो यो चाहिँ एकदमै होइन, किनकि अब गाउँमा चाहिँ यस्तै सल्लाहहरू पाइन्छ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो सल्लाहहरूबाट चाहिँ हाम्रो गेट निर्माण हुँदैछ साथीहरू। हेर्नु होला एकदमै हाइट छ, गेट पनि बबाल छ, ठुलो बनेको छ। यहाँ सबैजना मिलेर चाहिँ एकदमै साथ सहयोग होइन सबैले गरिरहनु भएको छ। हाम्रो यहाँ भुपु सैनिक पनि हुनुहुन्छ यहाँ, उहाँ चाहिँ पहिलाको भुपु सैनिक लगायत यहाँ सबैजना मित्रहरू होइन। ल एकदम एकदम सबैजना हुनुहुन्छ है, एकदमै सबैको साथ सहयोग होइन एकदमै रहिरहेको छ।
तयारीमा छ।
ल एकदमै तयारी अब चाहिँ यो बन्दैछ, एकदमै क्रमहरू जारी हुँदैछ। लगभग भरेसम्म अथवा भोलि बिहानसम्म चाहिँ यो फिनिस हुन्छ है साथीहरू। एकदमै बवाल गेटहरू बन्दैछ, किनकि अब हाम्रो चाहिँ गाउँमै भएको यो स्रोत साधनहरूले चाहिँ गेट निर्माण गर्ने भनेर चाहिँ हाम्रो साथीभाइहरू सब जुट्नु भएको छ। अब भनौँ न गाउँमा पाइने सल्लाह लगायत यो बाँसहरू होइन, यस्तै यस्तैले चाहिँ गेटहरू बवाल देखिँदो रहेछ। ल भर्याङमा चढेर माथिबाट पनि बनाउँदै हुनुहुन्छ है। ल एकदम यता छ, यता चाहिँ आगो जाडो भयो भनेर आगो पनि उता तापिरहनु भएको छ चट्ट लाएर। अनि यता चाहिँ भर्याङ समात्दै है। ल है ल ल सबैले साथ सहयोग होइन हौसला एकदम छ है साथीहरू। ल सल्लाहहरू चाहिँ अझै पुगेको छैन, यहाँ चाहिँ धेरै लाग्छ क्या, किनकि यो एकदमै हाइट पनि छ होइन, ठुलो पनि छ गेट, त्यही कारणले गर्दा यसमा चाहिँ धेरै सल्लाहको चाहिँ आवश्यक पर्छ है साथीहरू। ल बबाल सबै युवाहरू छ है यहाँ चाहिँ, एकदमै युवा लगायत यो हाम्रो अङ्कलहरू वृद्ध बाहरू होइन सबैजनाको साथ सहयोग हौसला छ है। एकदमै यहाँ गेट निर्माण हुँदैछ हाम्रो जुनार प्रबन्धन मेला है 2082 गोलन्जर 4 माझ कुबिन्डे। पाहुनाहरूको लागि चाहिँ एकदमै स्वागतको आगमनको लागि चाहिँ पुरै तयार गरिरहनु भएको छ है। ल सर्र लाएर यतातिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ के भन्छ डाक्टर साहब पनि हुनुहुन्छ है। ल बबाल हेरिरहनु कस्तो लागिरहनु भएको छ? ठिक छ नि, एकदम ह्याप्पी है, एकदमै गाउँमा मेला है, फर्स्ट टाइम लाग्दैछ हाम्रो गोलन्जरमा चाहिँ, त्यही भएर ल सबजना ह्याप्पी हुनुभएको छ है। ल ल है ल एकदमै ल सल्लाह लिन जानुपर्ने हो। ल ल एकदम ओके छ ल है।